गाेकुल बास्कोटा जति नैतिकता नभएको रवि लामिछानेले अनि यो देश चलाउँछु यो देश बनाउँछु भन्यो भने अनि हामीले पत्याइदिनु पर्ने, अनि जनताले पत्याइदिनु पर्ने, कति ठुलो विडम्बना छ। जनसमुदायले यो कुरा बुझ्नुपर्छ, बुझेको थिएन। रविहरूको चाहिँ हामीले बहस र उनीहरूको विषयमा हामीले बहस गर्नु जरुरी छैन। त उहाँ यदि नैतिकता एकछिन, यदि उहाँसँग नैतिकता छ भने यति धेरै विषय उठेपछि त नैतिकताका आधारमा राजीनामा गरिदियो भइगयो नि।
जो नयाँ गर्छु भनेर आएको दल फेरि जनताले त्यत्रो धेरै विश्वास गरिरहे।
हो, नयाँ त उहाँसँग केही पनि, नयाँ त उहाँसँग केही छैन, होइन, नयाँ त उहाँसँग केही पनि छैन। न विचार छ, न सिद्धान्त छ, न राजनीति छ, न दृष्टिकोण छ, न भिजन छ, केही छ उहाँहरूसँग? उहाँहरूको स्पष्ट राजनीतिक लाइन के हो भनेपछि केही पनि छैन। फरक यति हो, कङ्ग्रेस एमाले माओवादीहरूले राम्रो गर्न नसकेका कारण जनताको चाहिँ विद्रोहको मत यहाँ पोखिएको मात्रै हो। उहाँहरू चाहिँ कुनै विचार र दृष्टिकोणका आधारमा वैज्ञानिक ढङ्गले नेपालमा चाहिँ नयाँ ढङ्गको शासन गर्ने अथवा जनताको मुद्दा उठाएको पार्टी होइन नि, त्यो वर्गीय मुक्तिको आन्दोलनमा जोडिएको पार्टी होइन नि। उहाँहरूसँग न वर्गीय सम्बन्ध छ होइन, न कुनै धरातल छ होइन, केही पनि छैन। मात्र के हो त भन्दाखेरि जनताले आक्रोशको मत त्यहाँ व्यक्त गरे, त्यसैका आधारमा उहाँहरू आज संसदमा हुनुहुन्छ। खास उहाँहरूको विचार र दृष्टिकोणका आधारमा उहाँहरू कुनै वर्गसँग सम्बन्धित हुनुहुन्न। उहाँहरूको राजनीतिक वर्ग के हो, कुन वर्गको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँहरूले? यो सत्ता र यो संसदमा पुरै अपराधीहरू भरिएका छन्, पुरै अपराधीहरू भरिएका छन्। क्रान्तिकारीहरूको चाहिँ मुभमेन्ट कमजोर भएका बखत यो मौकाको फाइदा छोपेर उनीहरूले अपराधीहरूले सत्ता चलाएको देश हो यो। अभियुक्तहरूले सरकारको नेतृत्व गरिरहेका छन्। त्यस कारणले अभियुक्त र अपराधीहरू विरुद्ध कारवाही गर्नुपर्ने गृह मन्त्रालय आफै अपराधले मुद्दै मुद्दाले भरिएर चाहिँ के हो त भन्दाखेरि फाइल फाइल टेबलमा छन्। अनि आफै अशक्त त्यस्तो घाइते अशक्तहरूले चाहिँ के हो त भन्दाखेरि सरकारको नेतृत्व गर्दा जनताले सुशासन पाउने कुरा त धेरै परको कुरा हो नि। नेपालमा संसदीय पार्टीहरूले एकले अर्काको विरुद्ध चाहिँ संसद अवरुद्ध गर्ने, एकले अर्काको विरुद्ध बोल्ने कुरा यो नौलो कुरा होइन। नेपालमा चाहिँ जो संसदीय पार्टीहरू छन्, कहिले कङ्ग्रेसले माओवादीको विरुद्ध बोल्ने, कहिले माओवादीले कङ्ग्रेसको विरुद्ध बोल्ने, बोल्ने मात्रै नभएर चाहिँ संसदै अवरुद्ध गर्ने, एउटा पार्टीले एउटा पार्टीको विरुद्ध संसदको विरुद्ध संसदमा बोल्ने र संसद अवरुद्ध गर्ने जो प्रक्रिया छ यो ठ्याक्कै आजको दुनियाँमा यो नौलो कुरा होइन। यिनीहरूले के मात्रै बाँकी राखेनन् भने संसदमा चाहिँ के हो भने विचारको बहस हुने हो नि। त्यहाँ चाहिँ के हो भने देशमा भइरहेको विकृति र विसङ्गतिको विरुद्ध नयाँ ढङ्गले कसरी कानुन कार्यान्वयन गर्ने, जनताका समस्या कहाँ हुन् होइन, ती समस्यालाई कसरी हल गर्न सकिन्छ भनेर छलफल गर्ने थलो हो नि। त्यो त एकले अर्काको विरुद्ध प्रयोग गर्ने र यसलाई चाहिँ के हो भने संसदलाई चाहिँ के हो भने आफू अनुकूलको चाहिँ प्रयोग गर्ने आफू अनुकूलको प्रयोग गर्न खोजिरहेछन्। यो नितान्त गलत छ नेपालमा। त्यस कारणले यो संसद खास नेपाली जनताको संसद होइन भनेर भन्छौँ हामी।
जस्तो फेरि गृहमन्त्री रवि लामिछानेको विषयमा यत्तिका सहकारी प्रकरणमा नाम जोडेर यत्तिकै आइरहेका छन्। नेपाली कङ्ग्रेसले माग गरिरहेछ कि संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर माग गरिरहेछ, तर रवि लामिछानेहरू त्यसमा सहमत हुनुहुन्न। के कारणले होला यो चाहिँ?
अब चोरले मलाई चोर करार गर भनेर भन्दा कोही तयार हुन्छ त? कि चोरले त म चोर होइन भनिरहेछ होइन। रवि लामिछाने सहकारी प्रकरणमा उनी जोडिएका छन् छैनन्, ठग हुनु होइन भन्ने कुरा त तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ सिआइबीले यसको अनुसन्धान गरिरहेको छ, सिआइबीले रिपोर्ट पेस गरिरहेको छ, पोखरा उपमहानगरपालिकाले यसको चाहिँ छानबिन समिति बनायो होइन। सबै घटनाक्रमले के भन्छ भने उनी चाहिँ यो घटनामा संलग्न छन्, दोषी छन् भनेर भनिरहेको छ होइन। नेपाल यस्तो देश हो जहाँ अपराधीहरूले यो देशको चाहिँ बागडोर सम्हालिरहेका छन्। पुरै अपराधीहरूले चाहिँ यो के हो त भन्दाखेरि अभियुक्तहरूले भन्नुहोस् न, अभियुक्त र अपराधीहरू मिलेर यो देश चलाइरहेका छन् होइन। नेपाल त्यस्तो देश हो जहाँ चाहिँ 10 वर्षसम्म जनयुद्ध लडेर जनताको मुक्तिका निम्ति लडेका मान्छेहरू यो देशमा खोर छन्, यो देशमा चाहिँ जेल र हिरासतमा छन्। तपाईँ भन्नुहोस्, आज कालीबहादुर खाम जेल हिरासतमा हुनुहुन्छ, यत्रो जनयुद्ध लडेर आएको एउटा कमान्डर, अनि रवि जस्ता मान्छेहरूले यो देशको गृह मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ। अचम्मको कुरा यो, फेरि यो आज अचम्मको कुरा होइन, अधिकांश यो सत्ता यो देशमा चाहिँ सत्ता चलाउने मान्छेहरूको इतिहास हेर्नुहोस् कि कोही पनि चाहिँ सधैँ मान्छेहरूले यो देशको सत्ता चलाएका छैनन्। चोर, फटा, डाका, अपराधी मान्छेहरू के हो त भन्दाखेरि बाहिर अपराध गरेर गएपछि मान्छेहरू के हो त भन्दाखेरि राजनीतिक संरक्षणका निम्ति राजनीतिक पार्टीमा लाग्छन्। राजनीतिक पार्टीहरूको नै चाहिँ कार्यविधि स्पष्ट छैन कि अपराधीहरूलाई चाहिँ यो पार्टीभित्र भित्राउनु हुँदैन। जति धेरै अपराधीहरूलाई चाहिँ पार्टीभित्र भित्र्यायो त्यति चाहिँ धेरै उनको पार्टी चाहिँ चर्चामा जाने, उनको पार्टीले संसदमा जित्ने, किनभने चोर, गुन्डा, फटाहरू, मण्डलहरू प्रयोग गरेर निर्वाचन जित्ने, रक्सी र मासु चाहिँ प्रयोग गरेर पैसा बाँडेर भोट किन्ने, यो खालको नेपालको संसदीय प्रणाली पूर्ण रूपमा असफल भइसक्यो।
त्यस कारण यिनीहरूले यसका विरुद्ध के गरे, यिनले चाहिँ संसदीय छानबिन बनाउन मानेनन्, यिनीहरूले गरेनन् भन्ने कुरा हामीले भनिरहनु पर्ने छैन कि यो व्यवस्थाको अन्तिम धुकधुकी हो यो। होइन भने अभियुक्तहरूले यो देशको सत्ता चलाएको कुरा संसारभर कहीँ छ। मान्छेहरू आरोप लागेपछि हेर्नुहोस् त, यी अरूभन्दा त गाेकुल बास्काेटा त कति इमान्दार कति इमान्दार होइन। कम्तीमा उनीहरूलाई चाहिँ 70 करोडको चाहिँ अडियो टेप सार्वजनिक हुने बित्तिकै नैतिकताका आधारमा राजीनामा दिए नि।
राजीनामा दिनुभयो उहाँले।
गाेकुल बास्काेटा जति नैतिकता नभएको रवि लामिछानेले अनि यो देश चलाउँछु यो देश बनाउँछु भन्यो भने अनि हामीले पत्याइदिनु पर्ने, अनि जनताले पत्याइदिनु पर्ने, कति ठुलो विडम्बना छ। जनसमुदायले यो कुरा बुझ्नुपर्छ। बुझेको दिन रविहरूको चाहिँ हामीले बहस र उनीहरूको विषयमा हामीले बहस गर्नु जरुरी छैन। त उहाँ यदि नैतिकता एकछिन, यदि उहाँसँग नैतिकता छ भने यति धेरै विषय उठेपछि नैतिकताका आधारमा राजीनामा गरिदियो भइगयो नि।
जो नयाँ गर्छु भनेर आएको दल फेरि जनताले त्यत्रो धेरै विश्वास गरिरहे।
हो, नयाँ त उहाँसँग केही पनि, नयाँ त उहाँसँग केही छैन, होइन, नयाँ त उहाँसँग केही पनि छैन। न विचार छ, न सिद्धान्त छ, न राजनीति छ, न दृष्टिकोण छ, न भिजन छ, केही छ उहाँहरूसँग? उहाँहरूको स्पष्ट राजनीतिक लाइन के हो भनेपछि केही पनि छैन। फरक यति हो, कङ्ग्रेस एमाले माओवादीहरूले राम्रो गर्न नसकेका कारण जनताको चाहिँ विद्रोहको मत यहाँ पोखिएको मात्रै हो। उहाँहरू चाहिँ कुनै विचार र दृष्टिकोणका आधारमा वैज्ञानिक ढङ्गले नेपालमा चाहिँ नयाँ ढङ्गको शासन गर्ने अथवा जनताको मुद्दा उठाएको पार्टी होइन नि, त्यो वर्गीय मुक्तिको आन्दोलनमा जोडिएको पार्टी होइन नि। उहाँहरूसँग न वर्गीय सम्बन्ध छ होइन, न कुनै धरातल छ होइन, केही पनि छैन। मात्र के हो त भन्दाखेरि जनताले आक्रोशको मत त्यहाँ व्यक्त गरे, त्यसैको आधारमा उहाँहरू आज संसदमा हुनुहुन्छ। खास उहाँहरूको विचार र दृष्टिकोणका आधारमा उहाँहरू कुनै वर्गसँग सम्बन्धित हुनुहुन्न। उहाँहरूको राजनीतिक वर्ग के हो, कुन वर्गको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँहरूले, होइन? आज कङ्ग्रेसले पुँजीपति वर्गको नेतृत्व गरिरहेछ होइन। अब सारमा त्यस्तो नभए भने रूपमा चाहिँ के हो भने माओवादीहरूले के हो त भन्दाखेरि श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गरिरहेछन्। ठ्याक्कै उहाँहरूले गर्न नसके नि गर्न खोजे खोजे जस्तो देखिन्छ। उहाँहरूको त वर्गीय धरातलै छैन। के का आधारमा उहाँहरूले राजनीति गर्नुहुन्छ? जनताको सत्ताधारी पार्टी भन्नुहोस् न, लामो समय नेपालको राजनीतिको बागडोर सम्हालेका ठुला संसदीय दलका राजनीतिक पार्टीहरूले जनताको चाहिँ के हो त भन्दाखेरि भावना विपरीत काम गरेको हुनाले जनताको अभिमत अलिअलि पोखिएको मात्रै हो। त्यस कारणले उहाँहरू त संसदमा हुनुहुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ यो देशमा कायापलट गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ। गर्ने भए त गरे भइहाल्थ्यो नि। निर्मला पन्तको चाहिँ बलात्कारलाई चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि म चाहिँ यो देशको गृहमन्त्री भएँ भने 2 दिनभित्र चाहिँ पक्राउ गर्छु भन्नुहुन्थ्यो। 2 महिना बितिसक्यो होइन। यो कुरा उहाँहरूले गर्नु पर्दैन। त्यस कारणले के हो भने आजसम्म उहाँहरूले कुनै आजसम्म गृहमन्त्रीले कुन अपराधीको फाइल खोज्नुभयो त, होइन? उहाँहरूले चाहिँ फाइल खोजेर अथवा त्यस्तो चाहिँ अनुसन्धान ठुला माछा समातेको भन्ने त देखिँदैन होइन।
कृष्णबहादुर महरालाई समात्नु भएको थियो, समात्नु भयो, हस्पिटलमा उपचार गर्नुभयो, छाडिदिनु भयो।
त्यो उहाँले समातेकै होइन, त्यो उहाँले समातेको भन्न मिल्छ भने त्यस्तो उहाँहरूले त्यस्तो उहाँहरूले केही गरेको छैन आजसम्म होइन। त्यस्तो चाहिँ ल्याउने, मान्छे समाउने, थुन्ने, त्यसपछि चाहिँ के अरे हस्पिटल लाने, बेड बिस्तारा लगाइदिने, राज्यको काम त्यो हो। त्यस कारणले यो सत्ता र यो संसदमा पुरै अपराधीहरू भरिएका छन्, पुरै अपराधीहरू भरिएका छन्। क्रान्तिकारीहरूको चाहिँ मुभमेन्ट कमजोर भएका बखत यो मौकाको फाइदा छोपेर उनीहरूले अपराधीहरूले सत्ता चलाएको देश हो यो। अभियुक्तहरूले सरकारको नेतृत्व गरिरहेका छन्। त्यस कारणले अभियुक्त र अपराधीहरू विरुद्ध कारवाही गर्नुपर्ने गृह मन्त्रालय आफै अपराधले मुद्दै मुद्दाले भरिएर चाहिँ के हो त भन्दाखेरि फाइल फाइल टेबलमा छन्। अनि आफै अशक्त त्यस्तो घाइते अशक्तहरूले चाहिँ के हो त भन्दाखेरि सरकारको नेतृत्व गर्दा जनताले सुशासन पाउने कुरा त धेरै परको कुरा हो नि। त्यसैले हामीलाई त्यस्तो लाग्दैन। र सत्ता चाहिँ यो देशको सत्ता, यो देशको संसद पुरै अपराधीहरूले भरिएको संसद हो। यो भत्किनेवाला छ, यो विस्फोट हुनेवाला छ। क्रान्तिकारीहरूले यो देशको सत्ता चलाएका दिन, क्रान्तिकारीहरूले यो देशको नेतृत्व गरेका दिन सिंहदरबार र बालुवाटारहरू पुरै अपराधीले भरिनेछन्। यी सिंहदरबार अर्को नयाँ जेल बनाइरहनु पर्ने छैन। सुनिन्छ चाहिँ नुवाकोटमा चाहिँ कहाँ अर्को चाहिँ एउटा जेल बनाइराखेको छ अरे कैदीहरू राख्न भनेर। त्यो भत्काइदियो हुन्छ, त्यो बन्द गरिदियो हुन्छ। त्यो चाहिँ त्यो कैदीहरू राख्ने भनेको कारखानालाई चाहिँ के हो त भन्दाखेरि नयाँ चाहिँ अरू कोही उद्योगको कारखाना, कुनै चाहिँ स्थानीय स्तरमा जे उद्योगहरू चल्छ त्यहाँ त्यो कारखाना बनाइदियो हुन्छ। यदि नेपालमा चाहिँ नयाँ जेल बनाउनु पर्ने भए त्यो सिंहदरबार नै काफी छ। किनभने सिंहदरबारभित्र इमान्दार र असल मान्छेहरू छैनन्। यो देशका सच्चा देशभक्त मान्छेहरू यो सिंहदरबारभित्र प्रवेश गरेका छैनन्। त्यस कारणले अपराधी नै अपराधीले भरिएको सिंहदरबार पुरै चाहिँ झ्यालखानामा परिणत गरे हुन्छ। त्यस कारणले हामी यो कुरा भन्न चाहन्छौँ।
जस्तै नि तपाईँहरू लामो समयदेखि यो संसदीय व्यवस्था गलत हो भनेर एउटा आन्दोलन गरी अभियान चलाइराख्नु भएको छ, कहाँ पुग्यो त्यो आन्दोलन चाहिँ?
अभियान जारी छ, अभियान जारी छ, राजनीतिक अभियान हो यो। ठ्याक्क भने जस्तो चाहिँ आज हामीले यो भनेर ठ्याक्कै भने जस्तो होइन।
पहिलो कुरा यो के हो भने यो राजनीतिक अभियानमा जनता बिउजिनुपर्छ। जनता जबसम्म जनता चाहिँ सचेत भएर बिउजिँदैन भने दुनियाँको कुनै पनि आन्दोलन उठ्दैन। हाम्रो कुरा मात्रै होइन, दुनियाँको आन्दोलन उठ्न त्यो चाहिँ त्यो देशको पहिलो कुरा चाहिँ के हो भने नागरिक सचेत हुनुपर्छ। हामी नागरिकहरूलाई सचेत अभियान चलाइरहेछौँ र हामी गलत कुराको भण्डाफोर गरिरहेका छौँ। हामी देशव्यापी रूपमा के हो त भन्दाखेरि यो सत्ताको विरुद्ध, यो व्यवस्थाको विरुद्ध हामी भण्डाफोर अभियान चलाइरहेका छौँ।
अरू त्यस्तो अरू थप ठ्याक्कै यस्तो खालको प्रगति चाहिँ भएको छैन होइन अहिलेसम्म, कि जनताले पत्याइदिएनन्?
होइन, त्यस्तो प्रगति भएको छैन भन्ने होइन, होइन त्यस्तो होइन, जनताले पत्याएनन् भन्ने होइन नि, त्यस्तो हुँदैन। देशव्यापी रूपमा पहिलो कुरा के हो भने राजनीतिक मुभमेन्ट उठाउनको निम्ति, जनतालाई विद्रोहमा जानको निम्ति त के हो भने पहिले जनतामा चेतनाको विकास हुनु पऱ्यो नि। जनतामा चेतनाको विकास आज के भयो? कङ्ग्रेस एमाले माओवादीले नगरेको हुनाले रविले गर्छ भन्ने चेतनाको विकास भयो। फेरि अब जनता चाहिँ के हो भन्दाखेरि साइजमा जनताले साइजको कुरा बुझिसक्नु भयो। अब के भने रवि गलत हो भन्ने कुरा होइन, कि विचारविहीन, दृष्टिकोणविहीन होइन, सिद्धान्तविहीन होइन, राजनीतिक सङ्गठनले मुलुकको नेतृत्व गर्छ भन्ने कुरा गर्न सक्दैन भन्ने कुरा जनताले बुझिसक्नुभयो। त्यस कारणले आजको परिस्थितिमा के हो भने हामी सचेत ढङ्गले क्रान्तिकारी मुभमेन्टको विकास गर्दै जनतालाई नयाँ ढङ्गले सङ्गठित गर्दैछौँ। यो विद्रोहको झिल्को के हो, झिल्को त सानै हुन्छ नि त, यसलाई मसालको रूपमा विकसित हुन, यसलाई डढेलोको रूपमा विकास गर्न त यो समय लाग्छ। त्यस कारणले यदि हामीले बालेको झिल्को डढेलोको रूपमा विकास हुँदाखेरि सिंहदरबारहरू झेलखानामा परिणत हुन्छ। त्यो दिन आउँछ। यो देशका आधा मान्छेले, क्रान्तिकारीहरूले यो देशको सत्ता चलाएका दिन आधा मान्छेले यो देश छोड्छन्, छोड्न भ्याउनेहरूले देश छोड्छन् र भ्याउन नभ्याउनेहरू मान्छेहरू यो देशका उच्च अधिकृत उच्च स्तरका मान्छेहरू झेलखानामा हुन्छन्। सक्नेहरूले, मैले फेरि दोहोऱ्याएँ तपाईँलाई यो कुरा, सक्नेहरूले, भाग्न भ्याउनेहरूले यो देश छोडेर भाग्छन्, नभ्याउनेहरू झेलखानामा हुन्छन्।
त्यसमा चाहिँ को को पर्छन्?
यो त को भन्ने होइन, को पर्दैन भनेर सोध्नुहोस्, को पर्दैन भन्ने प्रश्नै छैन यहाँ। यो देशको चाहिँ 47 सालदेखि आजसम्म आएका मान्छेहरूको, यी उच्च पदस्थ अधिकारीहरूको मान्छेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुहोस्, स्रोत खोज्नुहोस्। करप्टेड नभएको मान्छे छैन, करप्टेड नभएको कर्मचारी छैन, करप्टेड नभएको संस्था छैन। आज नेपालमा नेपाली जनताको यति धेरै खरबौँ खरबौँ ऋण किन थुप्रिन्छ? न विकास भएको छ। हेर्नुहोस्, विकास हेर्नुहुन्छ, नेपालको विकास हेर्नुहुन्छ भने होइन, तपाईँलाई कहाँको उदाहरण दिउँ? पूर्व मेचीदेखि पश्चिम महाकाली उपत्यकाको कुरा गर्नुहुन्छ भने होइन, काठमाडौँभरि नै खाल्टाखुल्टी छन्, काहीँ पनि छैन त्यस्तो विकास। अचास लाग्दो यो सहर हो, यो राजधानी हो, यो नगरपालिका हो भन्ने त्यस्तो खालको स्याम्पति हामीले काहीँ भेट्दैनौँ। जताततै भद्रगोल, जताततै प्रदूषण, जताततै मापदण्ड विपरीत, केही कुराको सिस्टम छैन यो देशमा आज। अनि यो के भइरहेछ भने मुख्य रूपमा राजनीतिक नेतृत्व करप्टेड छ, मुख्य रूपमा राजनीतिक नेतृत्व भ्रष्ट छ। भ्रष्टहरूको विरुद्ध क्रान्तिकारीहरूले नयाँ सत्ता निर्माण गर्ने हो। क्रान्तिकारीहरूले नयाँ सत्ता निर्माण नगरेको दिनसम्म यिनीहरूको राज चल्छ। जुन दिन क्रान्तिकारीहरूले नयाँ सत्ता निर्माण गरेर आउँछन् त्यो दिन यिनीहरूको ध्वंस हुनेवाला छ, त्यो दिन यिनीहरूको चाहिँ विस्फोट हुनेवाला छ। यिनीहरूले, मैले अघि भने, यिनीहरूले यो देश सक्नेहरूले देश छोड्छन्, नसक्नेहरू जेलमा बस्छन्। त्यस कारणले हामीले भन्यौँ, हामीले उठायौँ 47 सालदेखिका मान्छेहरू, 47 सालपछिका यो राजनीतिक नेतृत्वमा भएका, चाहे सेनाको कुरा गर्नुहोस्, चाहे प्रहरीको कुरा गर्नुहोस्, चाहे निजामतीको कुरा गर्नुहोस्, चाहे राजनीतिक नेतृत्वको कुरा गर्नुहोस्, होइन, यी यस्ता मान्छेहरूको सम्पत्ति छानबिन गर्नुहोस्। कहाँबाट आयो अरबौँ अरबौँ सम्पत्ति? हामीले देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ, होइन। पिउनहरूको चाहिँ दरबार, होइन, भनेको चाहिँ के हो भने पिउनको दरबार हुनुहुन्न भन्ने त होइन, तर के भने निम्न आयस्रोत भएका मान्छेहरूको दरबार कसरी, महल कसरी बन्छ? आज यो देशमा चाहिँ ज्यालादारी मजदुरीहरूको, ज्यामीहरूको अवस्था के छ, यो कुरा हामीले हेरेका छौँ छैनौँ हामीले यो कुरा। आज चाहिँ यो सहरको महँगीको कुरा गर्नुहोस्, हामीले के गर्यौँ आज यो देशका निम्ति, जनताका निम्ति के गर्यौँ? 47 सालपछि आजसम्म चाहिँ 47देखि 81सम्मको पेरिफेरीमा आउँदाखेरि के भन्यो, के हेऱ्यौँ हामीले? यो देशमा कृषि प्रधान देश भनेर प्रचार गरिन्छ, दस्तावेजहरू र घोषणाहरूमा कृषि प्रधान देश भनेको छ। सामान्य एउटा चाहिँ किसानलाई चाहिने चाहिँ मलको कारखाना निर्माण गर्न सकेका छैन, मलको कारखाना उत्पादन गरेर बनाउन सकेका छैन, मल बन्दैन यो देशमा। हामी कृषि प्रधान देश भन्छौँ। सामान्य मल जो युरिया, डिएपी, पोटास भन्ने जो खाद्य बालीमा लगाउने जो मलहरू हुन्छ, त्यो मल बन्दैन यो देशमा। हामी मल किन्न, हामी वर्षैपछि हाहाकार भोग्छौँ, हामीले वर्षैपछि हामीले चाहिँ क्षति बेहोर्नु परेको छ। मल नपाएर चाहिँ अन्नबालीहरू उब्जनु भएको छैन, बल्ल बल्ल उब्जिएको किसानको उत्पादन बजारसम्म जाँदैन, बाटोघाटोको समस्या छ, विकास भएको छैन। कुल बजेटको 20% विकास खर्च हुँदैन, यहाँ विकासमा खर्च हुँदैन, सबै कमिसन तपाईँको चाहिँ भागबण्डमा चाहिँ सिद्धिन्छ बजेट। हेर्नुहोस् न, देशभरको तथ्याङ्क हेर्नुहोस्, महालेखामा गएर हेर्नुहोस्, खरबौँ रुपियाँको बेरोजु कहाँबाट आयो? अनि यिनीहरूले शासन गरे, अनि यिनीहरूले जनताको शासन गरे हौ। जनता बिउजिन ढिलो भयो कमरेड।
हामी यो कुरा भन्छौँ, जनता बिउजिन ढिलो भयो। अब तपाईँहरूले पनि भन्नु पऱ्यो, जनतालाई बिउजाउने खालको चाहिँ कार्यक्रम ल्याउनु पऱ्यो। अब जनता बिउजिन ढिलो भयो, यो गतिमा जाने हो भने हामी त ऋणको भारीले थिचोरिसक्यौँ। हामी सँगैको चाहिँ उत्तर कोरिया कहाँ पुग्यो हेर्नुहोस् त। हिजो उत्तर कोरियालाई हामीले चामल पठाउँथ्यौँ, उत्पादनका भण्डारहरूमा चाहिँ के हो त भन्दाखेरि पुरै चाहिँ कङ्क्रिट, पुरै चाहिँ बिल्डिङ बनाएको छ यहाँ। साँच्चीकै भन्ने हो भने यिनीहरूसँग चाहिँ साँच्चीकै सहरीकरणको एउटा प्लानै छैन यिनीहरूसँग। जता पनि घर बनाएको छ, जता पनि घर बनाएको छ, खेतीयोग्य जमिनलाई प्लटिङ गरेको छ। के को अनुमति दिएको हो यो? किन दिएको हो यो? के का कारणले दिएको? उत्पादनको स्रोतहरू केही पनि छैन, सबै किनेर ल्याएको छ, सबै आयात गरेको छ, निर्यात गर्ने चिज केही छैन हामीसँग। हामी ऋणको भारी बोकिरहेका छौँ। अनि यस्तो देश, अनि नेताहरूको चाहिँ हेर्नुहोस् महल हेर्नुहोस्, नेताहरूले चढेका चिल्ला गाडी हेर्नुहोस्, नेताहरूले चाहिँ नेताहरू दरबारमा बसेको हेर्नुहोस्, नेताहरूको प्रपर्टीको हिसाब गर्नुहोस्। आज अरबौँ करोडौँ करोडौँ सम्पत्ति छन् नेताहरूको, जनता गरिब छ, मुलुक कङ्गाल बनिसक्यो, कर्मचारीलाई तलब खुवाउन ऋण मागेर ल्याउँछ यो देशमा। अनि कर्मचारीको तलब खुवाउन ऋण मागेर ल्याउने देशको प्रगति हुन्छ भनेर हामीले विश्वास गर्नुपर्ने। योभन्दा ठुलो विडम्बना के हुन्छ? नेपालको आय स्रोतको रूपमा हेर्नुहोस् त, एउटा विकास गरेको कुरा के हो भने यिनीहरूले आय स्रोत भनेर के भन्छ भने वैदेशिक रोजगारमा युवाहरूलाई बेचेर नेपालको आय स्रोत बनाइरहेको छन्। यस्तो घटिया हरकत राजनीतिक नेतृत्वबाट भएपछि मुलुकको विकास हुन्छ, मुलुकको उन्नति हुन्छ। संसारले हामीमाथि व्यापार गरिरहेको छ, संसारले आज भारतले व्यापार गरिरहेको छ, आज चाइनाले व्यापार गरिरहेको छ, संसारभरका चाहिँ व्यापारीहरूले हाम्रो देशमाथि यहाँको चाहिँ 3 करोड पपुलेसनमाथि यहाँ चाहिँ व्यापार गरिरहेको छ। हामी सबै कुरा किनेर खाइरहेका छौँ। हाम्रो मात्रै आम्दानीको स्रोत के हो भने वैदेशिक रोजगारीमा गएका युवाहरूको रेमिटेन्सबाट देश चलिरहेको छ। अनि त्यो रेमिटेन्सले नधानेपछि युवाहरूको चाहिँ बाहिर जाने क्रम अलिक कम भयो भने, त्यो रेमिटेन्स कम भयो भने यिनीहरूले चाहिँ यहाँको खर्च सामान्य साधारण खर्च चलाउन ऋण लिन्छ, वैदेशिक ऋण लिन्छ
त्यस्तो हुँदाखेरि युवाहरूलाई विदेश जान सजिलो बनाइदिन्छ यिनीहरूले।
हो। त्यसो हुँदाखेरि के हो भने यिनीहरू अधिकतम हिजो चाहिँ खाडीमा मान्छे बेच्थे, हेर्नुहोस् है, हिजो चाहिँ के हो त भन्दाखेरि खाडीमा यिनीहरूले चाहिँ साउदी, दुबई, कतार, मलेसिया लगायतका मुलुकहरूमा चाहिँ के हो भने लेबर बेच्थे, कुल्ली बेच्थे होइन नेपालको चाहिँ। अब आज यिनीहरूले के बेचिरहेछन्? आज भरभराउँदो दक्ष जनशक्ति, युवाहरू, विद्यार्थीहरू +2 सिद्ध्याउने बित्तिकै, ब्याचलर सिद्धिने बित्तिकै आज युवाहरूको चाहिँ हिजो चाहिँ वैदेशिक रोजगारीमा जाने श्रम मजदुरहरूको सङ्ख्या बढी थियो, आज स्टुडेन्ट भिसामा जाने स्टुडेन्टहरूको चाहिँ सङ्ख्या बढी छ। जो दक्ष छ, जो प्राविधिक छ, जो बौद्धिक छ, जो क्षमतावान छ, त्यस्तो मान्छेहरू आज बेचिरहेका छन् यिनीहरूले। चाहे स्टुडेन्ट भिसाका नाममा बेचुन्, चाहे कुनै पनि प्रक्रियामा बेचुन्, यिनीहरूले यो देशबाट भएको सबै युवा शक्तिलाई बेचेर आफू शासन गरिरहेका छन्। त्यस कारण यो कुरा गलत छ। यदि यो कुरा जनताको बिचमा यो चेतनाको विकास भएको छ, यिनीहरूको राजनीतिक शक्तिको भण्डाफोर हुन्छ, यिनीहरू चाहिँ सखा हुनेवाला छन्।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ। समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।